विद्यार्थी कविता नेपाली र उहाँका बुबा मम्मी साथै मिडियाकर्मी साथीहरू सबैलाई म चाहिँ अभिवादन गर्न चाहन्छु। आज हामीले र्याली गरेर आइसकेका छौँ। के उपलक्ष्यमा र्याली गऱ्यौँ, भाइ बहिनीहरूलाई, सर मिसहरूलाई सबैलाई विदित अवगतै छ। हाम्री चेली, हाम्री बहिनी, हाम्री विद्यार्थी कविता नेपाली नेपालको प्रतिष्ठित च्यानल AP1 च्यानलबाट प्रसारण हुने रियालिटी सो फुकीफुकीमा टपमा आउन सफल भएकी छन् र हाम्रो गौरव, आफ्नो गौरव, आफ्नो प्रतिभा अगाडि ल्याउने र हाम्रो विद्यालयको, सँगसँगै विद्यालयको नाम पनि अगाडि ल्याउने काम उनले गरेकी छन्। आफ्नो प्रतिभा त अगाडि उजागर गरिन् नै, त्यसको लागि हामी निकै गौरवान्वित छौँ र उनलाई हृदयदेखि नै धन्यवाद अथवा शुभकामना, अझै फर्दर अगाडि जाउन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। अनि यस्तो छोरीलाई सपोर्ट र सहयोग गर्ने बुबा मम्मीलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छौँ। र बहिनी हाम्रो विद्यालयमा सानो यत्रै भाइ बहिनीहरूभन्दा पनि सानो नर्सरीबाट अहिले यो अवस्थामा आउँदासम्म हाम्रो सम्पर्कमा छन्, हाम्रो विद्यालयमा अध्ययनरत रहिन्। अहिले कविताको बाबाले एउटा सानो भाइ बाबुलाई काखमा लिइरहनु भएको थियो, त्यस्तै सानोबाट अहिलेको स्थितिमा उनी आइछन् र अहिले यो देशले विदेशले चिन्ने अवसर कवितालाई भएको छ। अझ यो अगाडि जाओस् र उनको भविष्य सफल होस् र उत्कृष्टमा पुगोस्। हामी गुरुहरू हो, हामीले आफ्नो चेलाहरूको भविष्य र तिनीहरूले गरेको काम एकदम समुन्नत भयो, देशलाई सहयोग पुग्ने भयो, आफ्नो प्रतिभा अगाडि ल्याउने र अरूलाई सपोर्ट गर्ने कुरा भयो भने हामी त्यसैमा गौरवान्वित हुन्छौँ, हामी त्यसैमा खुसी रहन्छौँ। आज अत्यन्त हर्षित छौँ। यत्रो बाटो हिँडेर आयौँ, खुट्टा दुखेको छैन, खुट्टा दुखेको छैन, हामी चाहिँ खुसी छौँ। त्यसैले अब उनलाई धेरै धेरै शुभकामना दिँदै यो लामो भाषण नगरिराखौँ। शुभकामना व्यक्त गर्दै मैले कविता बहिनीलाई आफूलाई लागेका केही कुरा बताउनलाई मैले उनलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै मैले माइक्रोफोन कविता बहिनीलाई हस्तान्तरण गरेँ।
Thank you so much सरलाई। सबैजनालाई नमस्कार छ यहाँ उपस्थित हुनुभएको सबैजनालाई। अनि मेरो प्यारो प्यारो भाइ बहिनीहरू सबैजनालाई पनि धेरै thank you भन्न चाहन्छु। हजुरहरूले यति लामो बाटो हिँडिदिनु भयो, सपोर्ट गरिदिनु भयो। Welcome छैन कसैको नि। अनि के अरे, एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने है, सबैजनाले राम्रोसँग पढ्नु होइन, अनि त्यसपछि एकदमै धेरै हार्डवर्किङ मान्छे चाहिँ हुनुपर्छ लाइफमा गएर। सानै नानीहरू हुनुहुन्छ अनि अहिलेदेखि नै गुरुहरूलाई चाहिँ रेस्पेक्ट गर्नु सिक्नु, सबैजना राम्रो हुनु। र मैले मात्र होइन, यो श्री शान्ति स्कुलको चाहिँ नाम हुन्छ नि, सबैजना हाम्रो विद्यार्थीहरूले चाहिँ माथि लग्न सकौँ भनेर चाहिँ सबैजनाले बाचा गर्नुपर्छ र सबैजना राम्रोसँग पढेर एकदमै राम्रो मान्छे बन्नुपर्छ, हाम्रो स्कुलको नाम रोसन गर्नुपर्छ है। सबैजना हार्डवर्क गर्ने, अनि त्यसपछि सबैजनाले रेस्पेक्ट गर्ने गुरुहरूलाई, अनि त्यसपछि सबैजना मन लगाएर पढिदिने, त्यत्तिकै पनि स्कुलको नाम रोसन हुन्छ। र यसरी नै म जसरी अनि फुलमाला लगाएर हजुरहरू पनि यहाँ स्टेजमा उभिनको लागि सक्षम हुनुपर्छ पछि गएर। अनि त्यसपछि त्यही हो, एकदमै धेरै thank you हजुरहरू सबैजनालाई अनि मेरो गुरुवर्गहरूलाई पनि, जुन मलाई सानैदेखि एकदमै राम्रोसँग टिच गर्दै आइदिनु भयो। अनि त्यसपछि मलाई एकदमै ज्ञानगुणको कुराहरू सिकाइदिनु भयो। मलाई यति सक्षम छु अहिले म बोल्नको लागि केवल हजुरहरूको कारणले। स्कुलमा राखेको प्रतियोगिताहरूमा जबरजस्ती भाग लिएर हुन्छ कि के गरेर हुन्छ, हजुरहरूले एकदमै सपोर्ट गर्नुभयो मेरो लाइफ राम्रो बनाउनुको लागि नै। सो यो स्कुललाई चाहिँ म कहिले बिर्सिने छैन, किनभने मेरो आधी बाल्यकाल भन्दा नि पुरै बाल्यकाल मैले यो स्कुलमै बिताएँ भनौँ न। सानो शिशु क्लासदेखि नै 12सम्म नै यही स्कुलमा बसेँ, गुरुहरूको ज्ञानगुणको कुराहरू लिएँ। एडमा मिस, गोमा मिस जसले चाहिँ मलाई डान्समा गाइड गर्नुहुन्थ्यो, एकदमै धेरै thank you भन्न चाहन्छु सबैजना।
अनि यहाँ उपस्थित हुनुभएको सबैजना टिचरहरूलाई एकदमै धेरै धन्यवाद छ। हजुरहरूसँग एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु र कहिले पनि बिर्सिनु छैन, यो स्कुल चाहिँ मेरो मुटुमै छ। Thank you so much सबैजनालाई, thank you so much sir.
धन्यवाद।
सम्माननीय व्यवस्थापन समितिको अध्यक्षज्यू, प्राचार्यज्यू, सम्पूर्ण सहकर्मी मेरा शिक्षक साथीहरू, उपस्थित सम्पूर्ण भाइ बहिनी, मिडियाकर्मी मित्रहरू र आजको यस केन्द्रबिन्दु मेरी छात्रा कविता बहिनी, खास उहाँ नै आज हाम्रो यस विद्यालयको गहना। उहाँले जुन सुन्दरता थप्नु भएको छ, उहाँको बारेमा बोल्नलाई मलाई के बोलौँ के नबोलौँ, कुन शब्द पहिला बोलौँ भन्ने नै भइसकेको अवस्था छ। र पनि उहाँलाई आज हामीले यस स्टेजमा स्वागत गर्न पाउँदा, सम्मान गर्न पाउँदा, हामीले बहिनीलाई पढाउने बेलामा गरेका दुःख, हामीले उहाँलाई दिएका मार्गनिर्देशनहरू जल जल आँखामा आइरहेको छ। सायद हाम्रो यस विद्यालयमा भएको अतिरिक्त क्रियाकलापमा भाइ बहिनीहरू सबैलाई उपस्थित गराउन हामी प्रयास गर्थ्यौँ। बहिनीको डान्स हेर्दाखेरि हामीलाई यस्तो गाह्रो हुन्थ्यो, जज बस्दा सबै 101 थिए अनि फर्स्ट सेकेन्ड थर्ड बनाउनु पर्ने बाध्यता हुन्थ्यो। तैपनि आज उहाँले यो अवस्थामा आइपुग्दा हामीलाई यति खुसी लागेको छ, कुनै शब्द नै छैन मसँग व्यक्त गर्ने। वास्तवमा शिक्षक भनेको नदी किनार बिचको नाउँ न हो। हाम्रा त धेरै यात्रुहरू आए गए, हामी डुङ्गामा बसेका छौँ। यो शैक्षिक जगार तराउने एउटा डुङ्गामा छौँ। त्यो डुङ्गामा बसिरहँदा धेरै यात्रुहरू आउनुहुन्छ, जानुहुन्छ, कहाँ पुग्नुहुन्छ। अब हाम्रो कविता बहिनी पनि कहाँ पुग्छिन्, तर उनले साँच्चै मलाई यो शैक्षिक सागर तराउने डुङ्गामा राखेर मलाई पार गराउने मेरा गुरुहरू छन् है, श्री शान्ति नामक शैक्षिक समुद्रको किनारमा भनेर फर्केर आउनुभयो भने नै हामीसँग भेट हुने हो, होइन भने उहाँको पखेटा उम्रिसकेको छ, सारा संसार घुम्नुहोला, त्यसमा पनि हामी गौरवान्वित छौँ। र अर्को कुरा, बहिनीले आफ्नी आमा, आफ्नो बुवाको हातमा उठेका ठेलाहरूलाई पनि बिर्सनु हुने छैन, अनि नाकको सिँगान पुछेर क ख ग सिकाउने गुरुहरूलाई पक्कै बिर्सनु हुने छैन। मलाई लाग्छ जसले प्रगति गर्छ उसले आफ्नो सतहलाई पक्कै पनि भुलेको हुँदैन। मलाई विश्वास छ हाम्री बहिनी, हामी यो विद्यालयमा अझ राम्रो गर्नको लागि हामी सधैँ हाम्रो हेड सरलाई चाहिँ डान्स टिचर राख्नु पऱ्यो, हामी त केही पनि आउँदैन थियो हामीलाई। वास्तवमा बहिनीले जुन श्रेय दिनुभयो त्यो वास्तवमा त्यो श्रेय सायद उहाँको मनबाट आयो होला, त्यो हाम्रो लायक छौँ छैनौँ यहाँहरूलाई नै सुम्पिन चाहन्छु। जे होस्, हामीले कुनै एउटा प्राइभेट स्कुलमा धेरै खर्च गरेर पढाउनुपर्छ बच्चा सक्षम हुनलाई भन्नेहरूको लागि यो दह्रो झापड बनेको छ। सरकारी स्कुलमा पढ्नेहरू पनि कुनै उन्नाइस छैनन् भन्ने कुरा सायद बहिनीको प्रतिभाले आज स्पष्ट भएको छ। आमा बाउको ढाड भाँचेर गरी कति महँगा महँगा विद्यालयमा पढ्नेहरूलाई पनि कति गाह्रो छ यो अवस्थामा आइपुग्नु भने हाम्री बहिनी वास्तवमा उहाँको बुवा आमाको जुन सच्चा प्रयास रहेछ, उहाँले पसिना बगाएर जुन ढङ्गले श्रम गरेर छोरीलाई पढाउनु भयो, उहाँको पसिनाले आज त्यो प्रतिफल प्राप्त गर्नुभएको छ। साँच्चै जननी जन्मभूमि स्वर्गादपि गरीयसी भन्छन्। बहिनीले जहाँ पुगे पनि आफ्नो।
सम्पूर्ण शिक्षक शिक्षिकाजीहरू, आजका सेलिब्रिटी कविता नेपाली र उहाँका मातापिता र यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, हुन त अब चाहिँ धेरै बोल्नु त पर्दैन, किनभने चाहिँ आज एउटा उत्साह उमङ्ग र मनोरञ्जन गर्ने दिन हो। सबै थाकी पनि सकेका होला, यहाँ बसेर गीत गाउने अलि मुडमा छ जस्तो भाइ बहिनीहरू पनि। र एउटै मात्र के कुरा गर्न चाहन्छु भने हाम्रो विद्यालयको एउटा पहिचानको रूपमा शताब्दी पुरुष सत्यमोहन जोशीले स्थापना गरे भनेर हामीले गौरव गरेरमा चाहिँ अर्को एक थप पाइला कविताले अब देखाएको छ। कविताले पनि यस विद्यालय श्री शान्ति विद्याश्रमको एउटा पहिचानमा थप पहिचान राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चिनाउनलाई निश्चित रूपमा भूमिका खेल्ने नै छ भन्ने मलाई विश्वास लागेको छ। र कुनै बिना हिचकिचाहट एउटा सामुदायिक विद्यालयबाट प्रडक्ट भएर यो ठाउँमा पुग्यो भन्ने चाहिँ हिसाबले भयो भने चाहिँ यो एउटा चाहिँ अहिलेको अवस्थामा निजी विद्यालय र सामुदायिक विद्यालयको जुन भिन्नतामा चाहिँ सामुदायिक विद्यालयमा कम खर्चले हामी निम्न मध्यम वर्गले चाहिँ पनि उच्च गुणस्तर हामीले पाउन सकिन्छ भन्ने चाहिँ एउटा एक्जाम्पलको रूपमा पनि यो मेसेज सबै ठाउँमा जाओस् भन्ने पनि म आजको यो चाहिँ कविता नेपालीको जुन एबी वानले आयोजना गरेको बहुमुखी प्रोग्राम मार्फत यो मेसेज सबैलाई चाहिँ जाओस्, सामुदायिक विद्यालयको छवि अझ उज्जवल होस्। किनभने चाहिँ कुनै पनि ठुल्ठुलो निजी विद्यालय भए उनीहरूको फी पनि धेरै चढेको छ, अरू निजी विद्यालयभन्दा चाहिँ कुनै पनि सामुदायिक विद्यालयको इन्फ्रास्ट्रक्चर, यहाँको चाहिँ भवन भनौँ, जग्गा भनौँ अथवा चाहिँ अन्य ल्याब स्याबदेखि कुनै पनि यहाँ कमी छैन। हामीले मात्र एउटा चाहिँ विश्वास र आत्मविश्वास हामीसँग चाहिँ जरुरी छ। एउटा हाम्रो यो टिम स्पिरिट नितान्त जरुरी छ। पक्कै हामीले हाम्रो सामुदायिक विद्यालयलाई एउटा नमुनाको रूपमा बनाउन सकिन्छ। यसमा आजको यो एपी1को भुकी भुकीमा चाहिँ कविताले जितेर अझ यो मेसेज पठाओस् भन्ने म चाहन्छु। र अन्तमा म धेरै नबोलिकन पुनः एकचोटि कविता नेपाली, उसको उत्तरोत्तर प्रगति र साथसाथै यो एउटा प्लेटफर्म जुन दियो त्यसको लागि चाहिँ एपी1 टेलिभिजन परिवारलाई साथसाथै सम्पूर्ण विद्यालय परिवारलाई पनि हाम्रो गौरवको रूपमा यहाँ सबै जुन र्यालीमा यसो घाममा सबैले चाहिँ समय दिनुभयो, कुर्नुभयो, घुम्नुभयो, त्यसको लागि चाहिँ सम्पूर्ण शिक्षक शिक्षिका भाइ बहिनीहरू शुभचिन्तक सबैलाई चाहिँ धन्यवाद दिँदै पुनः एकचोटि कविता नेपालीको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँको मातापितालाई पनि हार्दिक आभार प्रकट गर्दै म आजको यस कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउन।